नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको निर्वाचन सम्पन्न भयो र मत परिणाम पनि आइसक्यो। समानुपातिकको लगभग लगभग अन्त्यतिर गणना बाँकी छ। यसरी सरसर्ती हेर्दा नेकपा एमाले समानुपातिकतर्फ पहिलो दल बन्न सफल हुने जस्तो देखिन्छ। प्रत्यक्षतर्फ पनि ऊ पहिलो दल नै देखिएको छ। दोस्रोमा नेपाली कंग्रेस देखिएको छ समानुपातिकमा भने तेस्रोमा माओवादी केन्द्र छ। राष्ट्रिय दल बन्ने दाउमा रहेका यी पाँच दल बाहेक अन्य साना दलहरू कता गए, हराउने हुन् कि भन्ने चिन्ता पनि आफ्नो ठाउँमा छ। तर जब मत परिणामहरू आए, दलहरूले सरकार गठनका लागि केही कसरत गरे, तर कसरत गर्दा गर्दै बीचमा अहिले विभिन्न खालका टीका टिप्पणी आएका छन्। सरकार बन्छ या बन्दैन, मतदाताले दिएको मतका आधारमा अहिले मतदाता नै स्वयं चुकचुक गरेको अवस्था छ। कसैको बहुमत आएको छैन। हेर्दाखेरि वाम गठबन्धन देखिन्छ, ऊ दुईवटा दलमा गठबन्धन छ, उसको पार्टी एकता भएको छैन। यसले गर्दाखेरि कतै सरकार गठनमा ढिला त हुने होइन। सँगसँगै संघीय संसद भनेर दुईवटा संविधानले व्यवस्था गरेको छ, एउटा प्रतिनिधि, एउटा राष्ट्रिय सभा। राष्ट्रिय सभा गठन हुन सकेको छैन, राष्ट्रिय सभा ऐन बनेको अवस्था छैन। सँगसँगै प्रदेशमा विजेता भएका प्रदेश विधायकहरूले कोसँग शपथ लिने, सँगसँगै 33% महिला सहभागिताको सवाल पनि अहिले धेरै ठूलो मुद्दा बनेर निस्किएको अवस्था छ। समग्रमा यी कानुनी जटिलताहरू के हुन् र यसका समाधान के हुन सक्छन्, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मैले यति बेला स्टुडियोमा निम्त्याएको छु वरिष्ठ अधिवक्ता, ट्युमिन विश्वविद्यालय रसियाका कानुन विषयका प्रोफेसर डाक्टर सुरेन्द्र भण्डारीलाई। स्वागत छ डाक्टर साहब।
धन्यवाद तिमल्सिनाजी, thank you very much.
आरामै हुनुहुन्छ?
आरामै छु, आरामै छु।
निर्वाचन सकियो है,
हो नि, कस्तो रमाइलो भयो।
परिणामलाई कसरी मूल्याङ्कन गरौँ?
परिणाम एक किसिमले राम्रो आएको छ, किनभने मुलुक लामो समयसम्म राजनैतिक अस्थिरताबाट गुज्रियो र मतदाताले स्थिर सरकार होस्, राजनैतिक स्थायित्व होस् भन्ने चाहे। त्यस आधारमा राजनीतिक स्थायित्वतर्फ मुलुक बढेको छ, यो राम्रो हो। यसको अर्थ यो होइन कि म कुनै दललाई सपोर्ट गरिरहेको छैन, तर एज अ नागरिक मुलुकमा राजनीतिक स्थायित्व हुन आवश्यक छ र मतदाताको रूपमा पनि त्यो कुरालाई मैले चाहिँ स्वागतयोग्य नै मानेको छु।
तपाईँले भन्नुभयो कि स्थिर सरकार र राजनैतिक स्थायित्व हुन जरुरी छ देशमा, तर मत परिणाम आए, स्थिर सरकार र राजनैतिक स्थायित्व होला भन्ने त्यो ग्यारेन्टी नै देखिएन।
हजुर हजुर हजुर
अहिले जुन किसिमका विवादहरू निस्किएका छन्, यसलाई कसरी बुझ्नु भएको छ?
हजुर हजुर। यहाँले
मतदाता अति पीडित जस्तो, अलिकता दुखित जस्तो देखिएको अवस्था भयो नि त अहिले त।
भनेको कुरा ठिक हो। अब अहिले समस्या सानातिना कुराहरूमा आएर अल्झिएको छ। खास गरिकन अब सरकार कसरी बन्ने भन्ने पेचिदो सवाल बनाएको छ। यो धेरै ठुलो पेचिदो सवाल होइन, तर व्यवहारमा पेचिदो बन्न पुग्यो। किन पुग्यो भने होइन, बन्न पुग्यो किनकि संविधानमा सबै कुरा क्याटेगोरिकल्ली स्पष्ट रूपमा लेखिँदैन।
बनाइयो अथवा पुग्यो?
संविधान भनेको लिखित दस्तावेज मात्रै पनि होइन। संविधानमा कन्स्टिट्युसनल कन्भेन्सन अर्थात् संवैधानिक परम्पराहरू हुन्छन्। ती संवैधानिक परम्पराहरू पनि संविधानकै अभिन्न अङ्गको रूपमा मानिन्छन्। त्यसैले अहिलेको अवस्थामा दुई तिनवटा पेचिदा अवस्था, एउटा चाहिँ राष्ट्रिय सभा बनेन भने या बन्न ढिलाइ भयो भने या बन्न अप्ठ्यारो भयो भने सरकार बन्छ कि बन्दैन भन्ने एउटा सवाल अहिले चर्चामा मिडियामा जताततै छाइरहेको। तर त्यो विषयमा आउनुभन्दा अगाडि म अरू केही टेक्निकल कुरा यहाँलाई राखौँ। सबभन्दा पहिला राष्ट्रिय सभा बन्नको लागि राष्ट्रिय सभालाई मत दिने जुन इलेक्टोरल कलेज छ, त्यो इलेक्टोरल कलेज नै निर्माण हुनुपर्छ। इलेक्टोरल कलेजमा दुई किसिमका मतदाता छन्। एउटा प्रदेश सभाका सदस्यहरू, सांसदहरू, दोस्रो स्थानीय सरकारका अध्यक्ष र उपाध्यक्षहरू।
उपाध्यक्ष,
गाविस गाउँपालिका होस् या नगरपालिका होस्, स्थानीय सरकारका उपाध्यक्ष र अध्यक्ष अनि
अध्यक्ष, अहिले चुनिएका विधायकहरू,
विधायकहरू, खास गरिकन प्रदेश सभाका विधायकहरू। अब प्रदेश सभाका विधायकहरू त चुनिए होइन, त्यसको अब रिजल्ट पनि छिटै आइसक्छ। तर समस्या कहाँ छ भने उनीहरूलाई शपथ नगराइकन उनीहरू विधायक वैधानिक रूपमा हुँदैनन्। अब उनीहरूलाई शपथ कसले गराउँछ त भन्दा प्रदेश प्रमुखले गराउनुपर्छ।
प्रदेश प्रमुख नियुक्त भएको अवस्था छैन।
छैन होइन। मान्नुहोस् भोलि निर्वाचन आयोगले प्रदेशको परिणाम घोषणा गरिदियो या पर्सि गरे, अब एक दुई दिनमा त गर्छ नै।
त्यसको 20 दिनभित्र, निर्वाचन परिणाम घोषणा भएको 20 दिनभित्र संविधान त प्रदेश सभाको बैठक आह्वान गरिनुपर्छ, बस्नुपर्छ। त्यो आह्वान कसले गर्छन् भन्दा प्रदेश प्रमुखले गर्छन्, हैन? अब प्रदेश प्रमुख नियुक्त भएको छैनन्। अब प्रदेश प्रमुख कसले नियुक्त गर्छ भन्दा राष्ट्रपतिले। राष्ट्रपतिले कसरी काम गर्छन् भन्दा एक्जिस्टिङ सरकारले दिएको सुझावका आधारमा। अब एक्जिस्टिङ सरकार त, देउबाको सरकार त नागरिकहरूले मतदाताले नपत्याएको सरकार भयो, होइन? अब समस्या यहाँबाट सुरु हुन्छ। अनि यो समस्याको समाधान भइसकेपछि मात्रै इलेक्ट्रल कलेज बन्छ। त्यो इलेक्ट्रल कलेज बनेर अनि मतदान भइसकेपछि मात्रै राष्ट्रिय सभा बन्छ। अब अर्को समस्या कहाँ छ भने त्यो इलेक्ट्रल कलेजले कसरी मतदान गर्ने, जुन अहिले अर्डिनेन्स राष्ट्रपतिकोमा अल्झेर बसेको छ, अध्यादेश, त्यो अर्को सवाल छ।
अध्यादेश,
यी सबै सवालमा हामी चर्चा गरौँला, तर मैले भन्न खोजेको समस्या कहाँ छ भने सानातिना कुरादेखि समस्या रहेको छ। अब यी सब समस्याको समाधान गर्ने दुई तिनवटा उपाय हुन सक्छन्। यी सबै विषयमा संविधानले क्लियरली बोलेको छैन। संविधानले केही गाइडलाइन्स दिएको छ, तर प्रत्येक स्टेप कसरी जानुपर्छ भन्ने बारेमा सबै कुरा संविधानले बोल्दैन पनि।
ओके, अब यहाँनिर आउँछु म, सरकार गठनबाटै सुरुवात गर्छु।
हजुर, हुन्छ, हजुर,
जुन विवाद छ, संविधानले प्रष्ट रूपमा भनेको छ या प्रतिनिधि सभा गठन भइसकेपछि सरकार बनाउन सक्छ, सरकार बन्छ, नयाँ सरकार बन्छ भन्ने आधारहरू छन्, अथवा राष्ट्रिय सभा नै गठन भइसकेपछि सङ्घीय संसदको रूपमा जसरी राष्ट्रिय सभा र प्रतिनिधि सभालाई
हो हो।
त्यसलाई परिभाषित गरिएको छ त्यो अनुसार सरकार गठन हुन्छ।
नारायणजी, यहाँले क्लियरली राखिसक्नुभयो। राष्ट्रपतिलाई सङ्घीय संसदको बैठक आह्वान गर्ने जुन अधिकार छ त्यो सङ्घीय संसद, होइन? सङ्घीय संसद भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभा, यो दुइटै हुनु पर्यो। एउटाले मात्रै सङ्घीय संसद हुँदैन। सङ्घीय संसद नभइकन राष्ट्रपतिले पहिलोचोटि बैठक आह्वान गर्दाखेरि सङ्घीय संसदकै गर्नुपर्छ। त्यस पछाडि मात्रै प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सकिन्छ। मान्छे सङ्घीय संसद नै निर्माण नभइकन त्यसको बैठक, त्यसको अधिवेशन आह्वान गर्न सकिँदैन। अब इलेक्सन कमिसनले मत परिणाम घोषणा गरिसकेको 30 दिनभित्र सङ्घीय संसदको अधिवेशन बस्नुपर्छ संविधान त
कानुन त त्यो छ।
कानुन त त्यो छ। अब 30 दिनभित्र बस्नको लागि के हुनु पर्यो भने अघि मैले जुन कुरा नारायणजीलाई भने कि इलेक्ट्रोल कलेज तयार हुनु पर्यो, मतदाता त तयार हुनु पर्यो, राष्ट्रिय सभालाई मत दिने मान्छेहरू त तयार हुनु पर्यो। त्यो मत दिने मान्छे तयार गर्नलाई नम्बर अफ स्टेप्सहरू छन्। त्यो नम्बर अफ स्टेप्स अब हामीले चाँडोभन्दा चाँडो पुरा गर्नुपर्छ। हामीसँग 20 दिनभन्दा बेसी टाइम अब छैन, लगभग भनौँ न, किन चुनाव निर्वाचनको परिणाम घोषणा भएको। हजुर
यता राष्ट्रिय सभातिर नजाउँ सर, जस्तै अहिलेको कन्डिसनमा संविधानले के भन्छ, संसद अधिवेशन बोलाएर मात्रै सरकार गठन गर्न पर्ने स्थिति हो अथवा अहिले जुन बहुमत छ अथवा कुनै दलले बढी मत लिएर आएको होला उसले सरकार गठन गर्न सक्छ संसद अधिवेशन पूर्व नै?
हजुर हजुर गर्न सक्दैन। उहाँहरू कति बेर मात्रै पार्लियामेन्ट्रियन हुनुहुन्छ भने उहाँहरूले शपथ लिइसके पछाडि, शपथ लिनको लागि सङ्घीय संसदको बैठक जरुरी छ। सङ्घीय संसदको बैठक आह्वान भइसकेपछि मात्रै प्रतिनिधि सभाको बैठक हुन्छ र त्यो बैठकको आह्वान भइसक्यो, अधिवेशनको आह्वान भइसकेपछि मात्रै उहाँहरूले शपथ ग्रहण गर्नुहुन्छ। त्यस पछाडि मात्रै उहाँहरू लेजिटिमेट बन्नुहुन्छ। अब यो प्रक्रियामा जाँदाखेरि सङ्घीय संसदको अधिवेशन सुरु नभइकन प्रतिनिधि सभाको अधिवेशन सुरु हुँदैन। प्रतिनिधि सभाले सरकार गठन गर्ने हो र प्रतिनिधि सभाले सरकार गठन गर्नका लागि राष्ट्रिय सभा पनि एक्जिस्ट गर्नुपर्छ। यी दुइटै एक्जिस्ट नगरिकन सरकार गठन हुन सक्दैन।
तर यहाँनिर त कस्तो भने प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो, 165 निर्वाचन क्षेत्रको मत परिणाम आयो, त्यसमा छ।
भयो भयो आयो,
तर प्रतिनिधि सभा भनेको व्यवस्थापिका संसद होइन, हामी यसरी बुझौँ, व्यवस्थापिका संसद भनेको पुरानो व्यवस्थापिका संसद, त्यसले प्रधानमन्त्री पद जब नयाँ निर्वाचन सम्पन्न भइसकेपछि प्रधानमन्त्रीको पद त संवैधानिक रूपमा समाप्त हुन्छ, कानुन त होइन र।
हजुर, हो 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 हो। यहाँले भनेको कुरो के हो भने अहिलेसम्म हामी यो संविधान सभा सुरु भएपछि एक सदनात्मक व्यवस्थामा थियौँ। हामीसँग दुईटा सदन थिएन, माथिल्लो सभा थिएन। पहिला त हामी दुईटै सदन प्र्याक्टिस गर्थ्यौँ, तर बिचमा हामीले दुईटा सदन भएन, हामीसँग एउटा सदन मात्रै भयो 48 साल पछाडि, होइन?
48 सालपछिको कुरा गरौँ।
हामीसँग दुईटै सदन थियो।
अनि पञ्चायतको पालामा पनि दुईवटा सदन थियो, हामीसँग दुईटै सदन थियो। हामीले लामो समय दुईटै सदन प्र्याक्टिस गऱ्यौँ। तर खास गरिकन यो ट्रान्जिसन 2063 पछाडि हामीसँग दुईवटा सदन भएन, एउटा मात्रै सदन रह्यो संविधान सभा। त्यसैले व्यवस्थापिका संसदको पनि काम गर्यो। त्यसैले त्यो अवस्थामा चाहिँ पार्लियामेन्टको लोवर हाउसको इलेक्सन हुनसाथ सरकार गठन गर्न कुनै आपत्ति हुँदैन थियो। तर अहिलेको हाम्रो सिस्टम, यो संविधानले परिकल्पना गरेको पार्लियामेन्ट एज सच भनेको चाहिँ त्यहाँ दुईवटा सदन हुन्छन्, एउटा सदनले मात्रै पार्लियामेन्ट बन्दैन। त्यसले सङ्घीय संसद भनेको माथिल्लो सभा पनि हुनु पर्यो, तल्लो सभा पनि, प्रतिनिधि सभा पनि हुनु पर्यो।
हुनु पर्यो।
यी दुईवटा नभइकन सङ्घीय संसद बन्दैन। अब हामीले संविधानमा प्रतिनिधि सभाको निर्वाचन भइसके पछाडि प्रतिनिधि सभाको अधिवेशन राष्ट्रपतिद्वारा आह्वान हुनेछ भन्ने व्यवस्था भएको भए हामीलाई यो राष्ट्रिय सभाको चुनावको झन्झट हुँदैन थियो, सरकार बनिहाल्थ्यो, होइन?
हजुर।
तर संविधानले त्यो भनेन। हामीले त के हेर्नु पर्यो भने संविधानले के व्यवस्था गरेको छ, किनकि कानुनको शासन भनेको संविधान त हामीले त्यसको अक्षरशः पालना गर्नु पर्यो। मलाई के सुहाउँदिलो हुन्छ, मलाई के मनपर्छ भन्ने कुरा होइन, मलाई के सजिलो हुन्छ भन्ने कुरा होइन। हिजो संविधान बनाउँदा नै हामीले यी सब कुराहरू विचार गर्नु पर्थ्यो।
अब यहाँनिर आउँदाखेरि जस्तै 83 को कुरा आउँछ संविधानको, होइन?
हजुर हजुर
2048 साललाई आधार मान्ने हो भने राष्ट्रिय सभा र प्रतिनिधि सभा त्यो बेला पनि थियो।
हजुर हजुर
48 सालपछि कृष्णप्रसाद भट्टराईको नेतृत्वको सरकारले निर्वाचन सकिसकेपछि तत्कालीन राजाकोमा गएर राजीनामा स्वीकृत गराइसकेपछि गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनेको अवस्था थियो, होइन?
हजुर हजुर हो
सरकार बनिसकेपछि राष्ट्रिय सभा त्यसपछि बल्ल गठन गरिएको थियो।
हो हो।
भनेपछि त्यो बेलाको अभ्यास र यो अभ्यासमा अहिले यो किचलो किन आयो त भन्ने प्रश्नहरू छन्।
संविधान त संविधानले जे व्यवस्था गर्यो त्यो कारणले अप्ठ्यारो परेको। हामी संविधानलाई छल्न पनि सक्दैनौँ, नाग्न पनि सक्दैनौँ। संविधानभित्रै बस्नुपर्छ, संविधानद्वारै बाँधिनुपर्छ। संविधानले धारा 83 जुन तपाईँले अघि पनि रेफर गर्नुभयो, धारा 83ले स्पष्ट रूपमा के भन्यो भने पहिलो पटक सङ्घीय संसदको अधिवेशन राष्ट्रपतिले आह्वान गर्नेछन् र त्यस पछाडि मात्रै प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन बैठक बोलाइनेछ भनेर भनिसके पछाडि सङ्घीय संसदको अधिवेशन नबोलाइकन त कुनै कुरो प्रारम्भै हुँदैन।
अब त्यहाँनिर गर्दाखेरि जस्तै प्रधानमन्त्री नियुक्ति सम्बन्धी व्यवस्थामा त नेपालको संविधान धारा 76मा पनि त्यसले के भन्छ?
हजुर। अब धारा 76ले के भन्छ भने पहिला त बहुमत प्राप्त दललाई चाहिँ प्रधानमन्त्रीको लागि आह्वान गरिन्छ। कसैले बहुमत ल्याएन भने जो सबैभन्दा ठुलो छ उसलाई आह्वान गरिन्छ। कसैले पनि सरकार बनाउन सकेन भने स्वतन्त्र कुनै सांसदलाई आह्वान गरिन्छ, उसले बनाउन सक्छ। अब 76मा एउटा अचम्मको कुरा छ, बहुमत प्राप्त र जसले मेजोरिटी पुर्याउन सक्ने हो तिनीहरूले सरकार बनाउन सकेनन् भने संसद विघटन गर्न सक्दैनन्। तर स्वतन्त्र रूपमा जसले सरकार बनाउने मौका पाउँछ उसले सरकार बनाउन सकेन, संसद विघटन गर्न पाउँछ। अब टेक्निकल एररहरू यहाँभित्र छन्। अहिले 76मा हामी नजाउँ, 76 आफैमा अचम्मको धारा छ, होइन? तर अहिलेको समस्या अब कसरी फुकाउने त, यो समस्यालाई कसरी फुकाउने भन्ने कुरा हो, होइन? अब समस्या कहाँ अल्झ्यो भने 76ले खोल्दैन, 76ले खोल्दैन।
76ले पनि खोलेन त्यसो भए, यसरी बुझ्यो।
76 त कति बेला आकर्षित हुन्छ भने प्रतिनिधि सभाको बैठक बसिसकेपछि मात्रै, त्यसको लागि अधिवेशन आह्वान हुनु पर्यो, प्रतिनिधि सभा बस्नु पर्यो अनि मात्रै। प्रतिनिधि सभा बस्नका लागि पहिला राष्ट्रिय सङ्घीय संसदकै बैठक बस्नु पर्यो, होइन? सङ्घीय संसद नबसिकन प्रतिनिधि सभा मात्रै बस्न सक्दैन।
तर यहाँनिर त फेरि 76ले अर्को कुरा पनि भन्छ नि सर, जस्तै एउटा दलले बहुमत ल्याउन सकेन, दुई वा सोभन्दा बढी दलको समर्थन जुटाउन सक्यो भने
हजुर हजुर हो हो
त्यसलाई प्रतिनिधि सभाको सदस्यलाई आधार मानेर प्रधानमन्त्री नियुक्त गर्न सक्छ भनेर त भन्छ नि त फेरि।
हो भन्छ भन्छ। तर सरकार गठन कति बेर मात्रै हुन्छ भने प्रतिनिधि सभाको अधिवेशन बसिसकेपछि मात्रै हुन्छ।
भनेपछि सरकार गठनमा कुनै प्रब्लम आयो त?
अधिवेशनभन्दा बाहिरबाट सरकार गठन हुँदैन। त्यसको लेजिटिमेसी जुन फर्मालिटी छ नि त्यो पुरा गर्नै पर्छ।
ओके।
त्यो बैठक नबसिकन सरकार गठन हुनै सक्दैन। बैठक बसेको एक मिनटमा सरकार गठन हुन सक्छ, होइन? बैठक बस्यो तुरन्तै सरकार गठन हुन सक्छ। तर बैठक नबसिकन त्योभन्दा बाहिरबाट, संसदभन्दा बाहिरबाट सरकार गठन हुँदैन। एकछिन मानौँ कुनै पार्टीले 99% नै ल्यायो अरे, तैपनि उसले संसदभन्दा बाहिर गएर सरकार बनाउन सक्दैन।
प्रतिनिधि सभा गठन भएर प्रतिनिधि सभाको बैठक बसिसकेपछि प्रधानमन्त्री बन्न पाउँछ कि पाउँदैन?
पाउँछ, प्रतिनिधि सभाको बैठक बसेपछि पाउँछ, किन भोटिङ त त्यहाँ हुन्छ नि।
भनेपछि अहिले दलहरूले चाहिँ यो नेतृत्व यसको उसमा भन्ने कुरा भन्दा पनि प्रतिनिधि सभाको सदस्यका आधारमा ती दलले चाहिँ आफ्नो प्रधानमन्त्री चाहिँ बनाउन सक्छन्, यसरी बुझौँ बहुमतका आधारमा।
हो हो, सक्छन् सक्छन्, तर प्रतिनिधि सभाभित्रबाट प्रतिनिधि सभाको बैठक बस्नु पर्यो, त्यहाँभित्रको प्रक्रिया, त्यहाँ पनि क्यान्डिडेसी दिनु पर्यो, बस्नै पर्छ।
ए बैठक बस्नै पर्यो।
बैठक नबसे त हुँदै हुँदैन।
भनेपछि संसद अधिवेशन आवश्यक छैन।
संसद अधिवेशन त चाहियो नि, बैठक बस्न संसद अधिवेशन त बोलाउनै पर्यो नि। सङ्घीय संसदको अधिवेशन बोलाउनु पर्यो। सङ्घीय संसदको अधिवेशन त्यो 1 घन्टालाई पनि हुनसक्छ, 10 मिनटलाई पनि, त्यो औपचारिकता पुरा गर्नै पर्छ। त्यस पछाडि प्रतिनिधि सभाको अधिवेशन हुन्छ र प्रतिनिधि सभाको बैठकले पहिलो बैठकै हुनसक्छ, त्यसले 10 मिनटमा गर्न सक्छ, 1 मिनटमा गर्न सक्छ, तर त्यो संवैधानिक औपचारिकता त पुरा गर्नै पर्छ।
प्रदेश प्रमुखको अघि सुरुमा कुरा गर्नुभएको थियो नि, जस्तै नयाँ सरकारले गर्छ कि यही काम चलाउ सरकारले?
हजुर हजुर, हो। अब यहाँनिर यो जटिल प्रश्न छ, संविधानले केही बोलेको छैन, होइन? अब अहिलेको एक्जिस्टिङ के हुन्छ भने हाम्रो यो कन्स्टिट्युसनल डेमोक्रेसी, खास गरेर पार्लियामेन्ट्री डेमोक्रेसीमा राष्ट्रपति चाहिँ रबर स्ट्याम्प मात्रै हुन्, राष्ट्रपतिसँग कुनै पावर हुँदैन।
जति छ प्रधानमन्त्रीसँग हुन्छ।
क्याबिनेटले प्रधानमन्त्रीले जे सिफारिस गर्छन् त्यो गर्ने मात्रै हो, होइन? तर विद्यादेवी भण्डारीले पटक पटक पावर एक्सर्साइज गर्न खोज्नु भएको छ। अब अहिले केही पनि यो राष्ट्रिय सभाको निर्वाचनसँग सम्बन्धित जुन अर्डिनेन्स अध्यादेश राष्ट्रपतिकहाँ गएको छ, त्यो उहाँले अहिलेसम्म अप्रुभ गर्नुभएको छैन। एक महिनाभन्दा बेसी समय भइसक्यो जस्तो मलाई लाग्छ। इलेक्सनभन्दा अगाडिकै सरकारले लिएर गएको हो। उहाँले त्यसलाई फेसिलिटेट गर्नु पर्थ्यो, किनकि उहाँले आजको पत्रिकामा पढ्न पाएको छ तपाईँहरू मिलेर आउनुहोस् भनेर भन्नुभएको छ, त्यो भन्ने राइटै उहाँलाई छैन। तर के हुन्छ भने अब यहाँ समस्या के छ भने काङ्ग्रेसले अहिले एकल सङ्क्रमणीय रूपमा चाहिँ अध्यादेश पेश गरेको छ, एमाले त्यो एकल सङ्क्रमणीयको पक्षमा छैन या वाम गठबन्धन, होइन?
छैन।
तर हिजो संसदमा त्यही विधेयक पेश हुँदाखेरि बहुमतीय प्रणालीको आधारमा पेश भएको थियो।
अब यहाँनिर जनतालाई प्रष्ट रूपमा बुझ्ने किसिमले तपाईँ कानुन प्रष्ट रूपमा हुनुहुन्छ, यो बहुमतीय वा एकल सङ्क्रमणीय भनेर भनिएको छ नि, यो भने के हो?
हजुर, म बताइदिन्छु। हजुर हजुर, यो भने के हो भने एकल सङ्क्रमणीय भनेको लगभग समानुपातिक जस्तै हो, लगभग। तर यसका पनि थुप्रै इलेक्सनका मेथडहरू छन्, थुप्रै छन्। म सजिलोको लागि एउटा तरिका भन्छु।
सामान्य मान्छेले बुझ्ने किसिमले बताइदिनु।
मानौ हाम्रो 7वटा प्रदेश छन्, प्रत्येक प्रदेशबाट 8 जना सभासदहरू माथिल्लो सभामा आउँछन्, राष्ट्रिय सभामा आउँछन्, होइन?
आउँछन्,
एकछिन कुरा गरौँ 3 नम्बर क्षेत्रको। 3 नम्बरबाट 8 जना आउने भए, राइट? सजिलोको लागि 3 नम्बर क्षेत्रमा मान्नुहोस् 80 जना मतदाता छन् भनौँ, टोटल इलेक्ट्रोल कलेज 80 जना छ। भनेपछि त्यो 80 जनाबाट एउटा सिट जित्नलाई कति चाहियो? 10 चाहियो, होइन?
10 चाहियो।
सबैले 10 10 10 10 ल्यायो भने सबैजना आए, राइट? तर भोटिङ हुँदा त्यस्तो त हुँदैन, कम्पिटिसन हुन्छ। एउटाले मान्नुहोस् 20 ल्यायो, अर्कोले 11 ल्यायो, अर्कोले 13 ल्यायो, कसैले 7 ल्यायो, कसैले 4 ल्यायो, कसैले 3 ल्यायो। अब के हुने, होइन? यसमा के हुन्छ भने त्यो 80 नै भोटको चाहिँ काउन्ट होस् र जसले 20 ल्यायो, मान्नुहोस् न 20 10 बेसी ल्यायो नि, उसको 10 अर्कोकोमा सर्छ, ट्रान्सफर हुन्छ, ट्रान्सफर हुन्छ।
ए त्यो 10 ट्रान्सफर हुन्छ
अनि मान्नुहोस् नम्बर 1 को मान्छेले 16 मत ल्यायो, उसलाई 6 मत बेसी भयो नि, त्यो 6 मत अर्को सेकेन्डकोमा जान्छ, होइन? अब त्यो 6 मत जोड्दाखेरि सेकेन्डको कति भयो? मान्नुहोस् 18 मत भयो, 8 मत फेरि अर्कोकोमा जान्छ। यसरी सर्दै सर्दै जाँदाखेरि 8वटा सिट चाहिँ नि आउँछन्। त्यसमा जसको थोरै प्रतिनिधित्व छ त्यो थोरै प्रतिनिधित्व हुनेहरूले पनि मौका पाउँछन्। तर बहुमतमा जानुभयो भने फर्स्ट पास the post जस्तै जसले बहुमत ल्याउँछ उसले जित्छ, भनेपछि जसको बेसी मेजोरिटी छ त्यसैकै मात्रै सदस्यहरू आउँछन्। अब अहिले हाम्रो 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा त वाम गठबन्धन आयो, होइन? एउटामा मात्रै हाम्रो राजपा आयो। भनेपछि 6वटामा त यदि हामीले बहुमतको किसिमले जाने हो भने सबै वाम गठबन्धनको आउँछ, काङ्ग्रेसको एउटा पनि आउँदैन। अब एकल सङ्क्रमणीय जाने भने काङ्ग्रेसको पनि केही आउँछ,
भने। अब यहीँनिर म जोड्न चाहेँ, अब वाम गठबन्धनले धेरै लिएर आयो, यो बहुमतीय प्रणाली र एकल सङ्क्रमणीय प्रणालीमा चाहिँ अब यहाँनिर चाहिँ मेन कन्फ्युजन भनेको यहाँनिर आयो।
लिएर आयो। हजुर हजुर
भनेपछि कानुन त यिनीहरूले बनाएका हुन्, यो राजनीतिभित्र कानुन घुस्यो कि कानुनभित्र के अरे राजनीतिभित्र कानुन घुस्या हो?
हजुर, कानुन यस्तो कस्तो राम्रो प्रश्न गर्नुभयो। यहाँ दुईटै कुरा भएको छ। दुईटै कुरा कसरी भयो भने पहिला त कानुनभित्र राजनीति घुसाइ नै हुँदैन थियो, होइन? कानुनले राजनीतिलाई निर्दिष्ट गर्ने हो, तर यहाँ राजनीतिले कानुनलाई निर्दिष्ट गर्न खोज्यो। यहाँ सबैले के छ भने नेपाली काङ्ग्रेस पनि आफ्नै स्वार्थको पछाडि छ, वाम गठबन्धन आफ्नै स्वार्थको पछाडि छ, सबैलाई बेसीभन्दा बेसी आफ्नो प्रतिनिधित्व होस् भन्ने चाहना छ, धेरैभन्दा धेरै।
धेरैभन्दा धेरै चाहियो।
तर त्यसले सिस्टम बन्दैन। आज तपाईँ जुनसुकै एउटा प्रणालीमा जानुहोस्, त्यो प्रणाली त सधैँलाई रहिरहन्छ नि। तपाईँ एउटा सिस्टम बसाउनु पर्यो पहिलो कुरा, होइन? तपाईँ आज के गर्दा नाफा या घाटा हुन्छ भनेर हेर्नुभयो भने भोलि फेरि त्यही किसिमले तपाईँ त्यो कानुनलाई चेन्ज गर्न खोज्नुहुन्छ, होइन? तपाईँ सधैँ नाफा र घाटाको किसिमले कानुनलाई फेरबदल गर्न, तोडमोड गर्न खोज्नु भने राजनीति कानुनभित्र पस्छ। अहिले भएको चाहिँ त्यही हो, राजनीति कानुनभित्र पसेको छ। तर कानुनले राजनीतिलाई डोर्याउनु पर्थ्यो, राजनीतिले राजनीतिक स्वार्थले कानुनलाई डोर्यायो।
अहिलेको अवस्था
अहिलेको अवस्था हाम्रो समस्या यहाँनिर हो। त्यसैले यो समस्यालाई फुकाउनका लागि हजुर
यसरी बुझौँ न सर, सामान्य भाषामा बुझ्दाखेरि आफ्ना सदस्य बढी बनाउनको लागि गठबन्धन र कङ्ग्रेस बीचको जुहारी हो, यसरी बुझौँ।
हो, जुवारी हो, जुवारी हो, एकदमै ठिक, त्यति हो, त्योभन्दा अरू केही पनि होइन। उहाँहरू दुवै पक्ष कसरी एउटा सिस्टम बनायो। अब त के हो भने हामी ट्रान्जिसनभन्दा बाहिर आइसक्यौँ। अब मुलुकले एउटा स्टेबल गभर्मेन्ट पाउने सम्भावना प्रबल छ। भोलि अब माओवादीले एमालेलाई साथ दिएन भने अर्को कुरा होला, तर अहिलेसम्मको लक्षण हेर्दाखेरि अब स्टेबल गभर्मेन्ट पाउँछ। त्यो स्टेबल गभर्मेन्टले, स्थायी सरकारले राम्रो काम गर्ला नगर्ला त्यो भोलिका कुरा भयो। तर हामी सबैले के अपेक्षा गरौँ भने एउटा स्थायी सरकार आइसके पछाडि त्यसले राम्रो काम गर्ला भन्ने अपेक्षा गरौँ, किन अहिले हामी निराश हुनुपर्ने केही आवश्यकता छैन।
ओके, यी समस्याहरू त देखिए सर, जस्तै म फेरि सरकार गठनकै विषयमा थोरै केन्द्रित हुन चाहेँ।
स्योर स्योर, हजुर
अब प्रधानमन्त्रीको कुरा प्रतिनिधि सभामा बहुमत सङ्ख्या भनेर भनियो, अब त्यो संसद अधिवेशन नभइकन नहुने भन्ने कुरा गर्नुभयो, तपाईँको बुझाइ चाहिँ त्यो छ।
हो, त्यस हुँदै हुँदैन, त्यो हो, हजुर।
तर यहाँनिर कस्तो छ भन्दाखेरि प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री हुने व्यक्तिले विश्वासको मत लिइराख्नु पर्दैन। यो स्थितिमा प्रधानमन्त्रीको बहुमत रहेको स्वतः पुष्टि हुन्छ र त्यो अवस्थामा भनेपछि अब अहिलेको अवस्थामा प्रधानमन्त्री यदि कोही हुने XYZ को होला, त्यो बेला विश्वासको मत कसरी लिने त त्यसो भए?
विश्वासको मत प्रतिनिधि सभा गठन हुनु पर्यो। प्रतिनिधि सभा गठन भनेको इलेक्सन मात्रै होइन, प्रतिनिधि सभाको अधिवेशन आह्वान हुन्छ, त्यो अधिवेशन बस्छ, अनि प्रतिनिधि सभाका सदस्यहरूले शपथ ग्रहण गर्नुहुन्छ, अनि त्यो बैठक सुरु हुन्छ, त्यो हो प्रतिनिधि सभा। अहिले उहाँहरू इलेक्टेड मात्रै हो, यो प्रतिनिधि सभा भएको छैन।
इलेक्टेड मात्रै हुनुहुन्छ,
प्रतिनिधि सभाका लागि इलेक्टेड हो, प्रतिनिधि सभा बनिसकेको छैन।
इलेक्टेड हो
प्रतिनिधि सभा बन्नका लागि राष्ट्रपतिले प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नु पर्यो। त्यो अधिवेशन अघि पनि मैले भने राष्ट्रिय सभा पनि हुनुपर्छ, किनकि सङ्घीय संसदको अधिवेशन नबसिकन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्न सक्दैन।
भनेपछि यो राष्ट्रिय सभाको गठन र प्रधानमन्त्री नियुक्तिको प्रक्रिया भनेको एउटै पाटा हो त त्यसो भए? प्रतिनिधि सभा गठन भइसकेपछि प्रधानमन्त्री बन्नुपर्ने कि प्रधानमन्त्री भइसकेपछि राष्ट्रिय सभा गठन गर्नुपर्ने, के हो यो? अलिकति कन्फ्युजन।
अब यहाँ हिजो हामी कस्तो थियौँ भने हिजो हामीसँग एउटा सदन थियो, चुनाव हुन्थ्यो, प्रतिनिधि सभा ठ्याक्क बन्थ्यो या सङ्घीय संसद बन्थ्यो, प्रधानमन्त्री फटफट आउँथे, होइन, सजिलो थियो नि। अहिले हामी दुईटा सदनको व्यवस्था गऱ्यौँ र दुईटा सदनको व्यवस्था गरे पनि प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसके पछाडि प्रतिनिधि सभाको अधिवेशन राष्ट्रपतिले आह्वान गर्नेछन् भन्ने संवैधानिक व्यवस्था भएको भए राष्ट्रिय सभा निर्माण नभइकन पनि सरकार बन्न सक्थ्यो, किनकि प्रधानमन्त्री त प्रतिनिधि सभाबाटै आउने हुन्, राष्ट्रिय सभाबाट आउने होइन। तर हामीले संवैधानिक व्यवस्था त्यस्तो गरेनौँ। हामीले संवैधानिक व्यवस्था के जटिलता थप्यौँ भने सङ्घीय संसदको बैठक आह्वान गरिसकेपछि मात्रै आवश्यकता अनुसार त्यस पछाडि प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन बैठक आह्वान गरिनेछ भन्ने व्यवस्था गऱ्यौँ। समस्या त्यहाँबाट आयो। अब यो समस्या पनि होइन, यसलाई सहज रूपमा लिनु पर्यो, हामीले यही प्र्याक्टिस गर्नु पर्यो। अब यो प्र्याक्टिस गर्नको लागि अब कस्तो हुन्छ भने इलेक्सनमा कुनै गभर्मेन्ट हारिसके पछाडि, अब यहाँ मैले अघि जुन भने कन्स्टिट्युसन कन्भेन्सन, इलेक्सनमा कुनै गभर्मेन्ट हारिसके पछाडि त्यो गभर्मेन्ट आउँदो सरकारमा जो आउँदैछ त्यो सरकारप्रति रिस्पोन्सिभ हुनुपर्छ, त्यो कन्स्टिट्युसन कन्भेन्सन। र अब शेरबहादुर देउवाजीले आफूलाई जे मन लाग्छ त्यही गर्ने होइन कि अब आउँदो गभर्मेन्ट जुन पोसिबल गभर्मेन्ट छ, वाम मोर्चा के वाम गठबन्धन, वाम गठबन्धनसँग सल्लाह गर्नु पर्यो र उहाँले सल्लाह गरेर दुई तिनवटा काम तुरन्त गर्नु पर्यो।
वाम गठबन्धन
एउटा वाम गठबन्धनको पनि सहमति लिएर अध्यादेश तुरन्तै ल्याउनु पर्यो, किनकि अब अर्को पार्लियामेन्ट बसेर त्यो पार्लियामेन्टले ऐन बनाएर अनि राष्ट्रिय सभाको निर्वाचन गर्ने भन्ने कुरो हुँदैन, त्यो त्यहाँ 30 दिनको म्याद छ, अहिले गरिहाल्नु पर्यो, यो 1-2 दिनभित्रै गर्नुपर्छ पहिलो काम।
त्यो 30 दिनको म्याच छ फेरि त्यहाँ।
अरू पनि एउटा इस्टाब्लिस डेमोक्रेसीमा के हुन्छ भने कुनै प्राइम मिनिस्टर राष्ट्रपति इलेक्सन हारिसके पछाडि जो अपकमिङ गभर्मेन्ट हो या आउँदो सरकार हो त्यसको मोस्ट लाइकली प्रधानमन्त्री या नेतालाई भेटेर उनलाई welcome गर्छन् र ट्रान्जिसनको लागि मैले के गरौँ, के के गर्दा सहज हुन्छ भनेर सोध्छन् र उनीहरू दुईजना बसेर एउटा योजना बनाउँछन् र त्यो योजना अनुसार ट्रान्जिसन सम्पन्न हुन्छ।
तर त्यो त छैन सर, तपाईँले भनेअनुसार
हाम्रोमा यो भएन, संविधानमा यो लेखिएको छैन, तर गर्नुपर्ने यो हो, किनकि गर्नुपर्छ, किनकि यो कन्स्टिट्युसनल कन्भेन्सनको पार्ट हो, कन्स्टिट्युसनले एक्सपेक्ट गरेको कुरा हो।
व्यवहार त त्यो गर्नुपर्ने हो।
एउटा इस्टाब्लिस डेमोक्रेसीमा यही हुन्छ। त्यसैले अहिले शेरबहादुर देउपाले सबभन्दा पहिला उहाँ वाइज हुनु पर्यो र उहाँले केपी ओली या प्रचण्ड लाइकली को प्रधानमन्त्री या उहाँहरू दुवैजनालाई बोलाएर अब राष्ट्रिय सभाको निर्वाचन कसरी गर्ने यो विषयको अध्यादेशको बारेमा कुरा टुङ्ग्याउँ भन्नु पर्यो र तपाईँहरूलाई यो ट्रान्जिसन कसरी मैले सहज बनाउन सक्छु, कसरी सहयोग गर्न सक्छु, त्यसको योजना के हो भन्नुहोस्, म सहयोग गर्छु भन्नु पर्यो। उहाँले जिद्दी गर्नु हुँदैन। अब हजुर
अब यहाँनिर आउँदाखेरि जस्तै अघि तपाईँले एउटा शब्द एकदमै मिठो शब्द निकाल्नुभयो, इस्टाब्लिस डेमोक्रेसीमा त्यो खालको अभ्यास हुन्छ, तर हामी अझै पनि इस्टाब्लिस भएर हिँड्छौँ है,
हजुर हजुर हुन्छ। होइन, हामी इस्टाब्लिसतर्फ जाँदैछौँ, हामी इस्टाब्लिस डेमोक्रेसीतर्फ गइरहेका छौँ, किनकि त्यसको एउटा राम्रो सङ्केत के भयो भने अब हामीले मोस्ट लाइकली स्टेबल गभर्मेन्ट पाउँछौँ। त्यो गभर्मेन्ट राम्रो होला, त्यसले राम्रो काम गर्ला नगर्ला त्यो ठाउँमा छ, त्यो पछिका कुरा भए होइन। तर हामी त्यो दिशातिर गइसक्यौँ। यो निर्वाचनले धेरै राम्रा कुराहरू सङ्केत गर्यो, राइट वेमा छौँ।
हामी राइट वेमा छौँ, यसरी बुझौँ। अब यहाँनिर राष्ट्रिय सभाको गठन, प्रतिनिधि सभाको गठन, सरकार गठनको कुरा त भयो, तर अहिले जुन प्रत्यक्षतर्फको निर्वाचन सकियो, समानुपातिक गणना भइरहेछ, अहिले एउटा विषय फेरि टटकारो रूपमा निस्किएको अवस्था छ।
हजुर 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 हजुर
म कहाँनिर कोट गर्दैछु भने महिलाको 33% सहभागिता, यो के हो?
हो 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 हो
कानुनले के भन्छ?
महिलाको 33% सहभागिता हुनुपर्छ, त्यो त संविधानले नै भन्यो। अब यसलाई हामी
33% सङ्घीय संसदमा, राष्ट्रिय सभामा कि प्रतिनिधि सभामा?
अब सङ्घीय संसदमै हुनु पर्यो 33%, होइन?
सङ्घीय संसद भनेको चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा होइन र?
सभा हो,
राष्ट्रिय सभामा त 37% महिला सहभागिता भन्छ फेरि।
होइन? राष्ट्रिय सभामा 37% भन्यो, तर मिनिमम 33% त पुग्नै पर्यो प्रतिनिधि सभामा पनि, होइन? त्यो पुगेन भने त अब त्यसले लेजिटिमेसी पाउने कि नपाउने त्यो क्वेसन आउँछ। अब मान्नुहोस्, एकछिन मान्नुहोस्, भोलि कुनै कारणले 33% महिला पुगेन, पुग्नु एकदमै राम्रो, यो संविधानको व्यवस्था हो कि प्रतिनिधि सभामा 33% पुग्नु पर्यो, राष्ट्रिय सभामा 37% पुग्नु पर्यो, यो संवैधानिक व्यवस्था भयो। मानुस कुनै कारणले पुगेन, अब के गर्ने? प्रतिनिधि सभाको बैठकै नबोलाउने, अर्को इलेक्सनमा जाने, पुनर्निर्वाचन गर्ने, के गर्ने? यी अप्ठ्यारोहरू आउँछन्। यस्तो अवस्थामै हो कि हामीले कन्स्टिट्युसनल कन्भेन्सनहरू बनाउनु पर्छ। तर मोस्ट लाइकली मलाई के लाग्छ भने 33% पुग्छ, यो धेरै ठुलो समस्या हुँदैन। समस्या अहिले कहाँनिर छ भने सबभन्दा पहिला प्रदेश प्रमुखको नियुक्ति गर्नु पर्यो, सबभन्दा ठुलो समस्या पहिलो।
पहिलो। ओके
अब प्रदेश प्रमुख 7 जना नियुक्त गर्नु पर्यो। अब अहिलेको सरकारले अहिलेकै सरकारका मान्छेहरूलाई गर्यो भने त्यसले समस्या सिर्जना गर्छ, किनभने भोलि त अर्को सरकार आउँछ, अर्को सरकार आउन साथ अर्को सरकारले राष्ट्रपतिलाई के भन्छ भने यी राष्ट्र प्रमुख के अरे प्रदेश प्रमुखप्रति हाम्रो विश्वास छैन, यिनीहरूलाई हटाऊ भन्छ, राष्ट्रपतिले हटाउनुपर्छ।
ओके,
अनि अर्को किसिमको गन्दा राजनीतिक खेल सुरु हुन्छ। त्यसैले अहिले यो ट्रान्जिसनमा सबभन्दा पहिला अहिले शेरबहादुर देउपा सबैभन्दा वाइज बन्नुपर्छ, मैले अघि पनि भने हो।
तपाईँले अघि त्यो शब्द निकाल्नु भएको थियो नि, इस्टाब्लिस डेमोक्रेसीको अभ्यास गर्नुपर्छ।
त्यसले म एक दुईवटा नारायणजी, म एक दुईवटा कुरा भन्छु। सबभन्दा पहिला शेरबहादुर देउपाजीले के गर्नु पर्यो भने प्रचण्ड र ओलीसँग एउटा छलफल गरेर कसलाई प्रदेश प्रमुख बनाउने त्यसको लिस्ट दिनुहोस्, म राष्ट्रपतिकोमा सिफारिस गर्छु भन्नु पर्यो। पहिलो उहाँहरूकै लिस्टमा गर्नु पर्यो प्रदेश प्रमुख।
पहिलो कुरा प्रदेश प्रमुखको लागि। ओके,
शेरबहादुर देउपाले आफ्नो लिस्ट लान हुँदैन, किनकि उहाँलाई पिपलले अहिले पत्याएनन्, उहाँले यो कुरो रियलाइज गर्नै पर्छ, त्योभन्दा बाहिर गएर काम गर्नु हुँदैन। प्रदेश प्रमुख राष्ट्रपतिबाट नियुक्त भइसके पछाडि प्रदेश प्रमुखले प्रदेश सभाको अधिवेशन आह्वान गर्छन् र त्यो अधिवेशन आह्वान गरेपछि प्रदेशका सदस्यहरूलाई शपथ गराउँछन् र त्यो शपथ भइसकेपछि उहाँहरू एलिजिबल सांसद हुनुभयो, उहाँहरू अब मतदान दिन पाउनुहुन्छ। यति कुरा पहिलो गर्नु पर्यो। दोस्रो कुरो, उहाँहरूले मतदान दिन पाउने भएर मात्रै पनि पुगेन, राष्ट्रिय सभाको मतदान कसरी गर्ने भन्ने विषयमा त्यो अध्यादेशै आएन भने त फेरि पनि मतदान हुँदैन। त्यसले दोस्रो शेरबहादुर देउपाले फेरि पनि के गर्नुपर्ने, यी तीनजना मानिसहरू बसेर अब एकल सङ्क्रमणीयमा जाने कि बहुमती प्रणालीमा जाने कि भन्ने विषयमा उहाँहरू एउटा सहमतिमा पुग्नु पर्यो। त्यो राजनीतिक स्वार्थका आधारमा होइन, आज कसलाई फाइदा हुन्छ भनेर होइन। तर तपाईँ मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ तिमिल्सिनाजी भने हामीले एउटा प्रदेशबाट 8 जना सदस्यहरू सांसदहरू छान्नुपर्छ। यो एउटा व्यक्तिको बिचमा एउटा सदस्य छान्ने कन्टेस्ट होइन। त्यसैले यसमा बहुमतीभन्दा एकल सङ्क्रमण नै उपयुक्त व्यवस्था हुन्छ मेरो व्यक्तिगत ठनाइमा।
त्यसले अहिले वाम गठबन्धनले एकल सङ्क्रमणीय हुँदाखेरि काङ्ग्रेसका पनि एक दुईजना आउँछन्, त्यसले हाम्रो सिट कम हुन्छ भनेर आत्तिन जरुरी छैन। म एउटा सिस्टम बस्छ, किनकि 8जना एउटा प्रदेशबाट 8जना आउने भन्ने कुरा त्यो बहुमतीय प्रणालीबाट गर्दाखेरि त्यति सजिलो हुँदैन। त्यसैले एकल सङ्क्रमणीयमा जानु राम्रो हुन्छ, त्यसले एउटा सिस्टम इस्टाब्लिस गर्छ। र संविधान यो विषयमा मौन छ, खेल्न पाइयो।
संविधानले के भनेको छ? मौन छ, त्यसले गर्दा त्यहाँ खेल्न पाइयो।
जहाँ संविधान मौन हुन्छ त्यहाँ राजनीतिक खेल चल्छ। फेरि संविधानले यी सबै कुराहरू व्यवस्थित गर्न पनि सक्दैन, होइन?
भनेपछि अब यहाँनिर निर्वाचन आयोगले पनि भनेको छ कि मत परिणामको घोषणा गर्नको लागि राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी कानुन चाहियो भनेर भनिसकेको छ।
हजुर हजुर, त्यो निर्वाचनको परिणाम घोषणा गर्नलाई त त्यो चाहिँदैन, उहाँहरूले गर्न सक्नुहुन्छ। तर उहाँहरूले गरेको 30 दिनभित्र सङ्घीय संसदको बैठक बस्नुपर्छ, त्यसको लागि राष्ट्रिय सभा निर्माण भइसकेको हुनुपर्छ।
उसले आयोगले अर्को कुरा पनि भनेको छ कि दलहरूले प्राप्त गरेको जुन मत प्रतिशतका आधारमा सिट निर्धारण गर्दाखेरि निर्वाचन आयोगले महिला कोटाको सिट संख्या तोक्न राष्ट्रिय सभाको परिणाम हेर्नुपर्ने भएकोले राष्ट्रिय सभा कानुन आवश्यक छ भनेर भन्छ।
हजुर,
त फेरि
कुरो ठिक हो, कुरो ठिक हो। किनकि महिलाहरूको संविधानले तोकेको सङ्ख्या पुगोस् भन्ने कुरोमा निर्वाचन आयोग सचेत हुनुपर्छ र सचेत छ, त्यो कुरा एकदमै राम्रो कुरा हो, होइन? अब निर्वाचन आयोगले के पनि भन्यो भने जुन बन्द सूची उहाँहरूले पेस गर्नुभएको थियो त्यो बन्द सूचीमा त्यहाँ दिएका नामहरूमा नयाँ नाम नथप्नुहोस्, तर क्रम सङ्ख्यामा हेरफेर तपाईँहरू गर्न सक्नुहुन्छ भन्यो। किन त्यो भन्यो भने महिलाहरूको सङ्ख्या अहिले प्रत्यक्ष निर्वाचनबाट 6जना मात्रै आउनु भएको छ, होइन? अब 6जना मात्रै आएर त 33% पुग्दैन।
पुग्दैन।
त्यो नपुग्ने भइसके पछाडि त्यसले हाम्रो संविधानले परिकल्पना गरेको जेन्डर इक्विटी त त्यहाँ हुन सक्दैन। त्यो होस् भन्ने आधारमा निर्वाचन आयोगले यो गरेको। अब दलहरूले मलाई लाग्छ यो विषय त्यति धेरै ठुलो समस्या नबन्ला, यो विषय उहाँहरू कुरा गर्नुहुन्छ, किनकि सबै ठुला दलहरूले 110 110 को बन्द सूची दिनुभएको छ, त्यसभित्र उहाँहरूले महिला राख्नु भएको छ, 33%भन्दा बेसी नै राख्नुभयो होला। त्यसले गर्दा 33%मा धेरै समस्या नहोला। तर समस्या के हो भने अब शेरबहादुर देउपाले होइन म हारेँ, अब म चाहिँ नि यिनीहरूलाई सहयोग गर्दिनँ भन्ने मनस्थिति बनाउनु भयो भने समस्या यहाँबाट सुरु हुन्छ।
अब यहाँनिर भनेपछि यो समस्या सुरु भएको स्थिति हो अथवा के हो, के देख्नुहुन्छ?
समस्या सुरु भइसकेको छ, समस्या सुरु भयो। तर समस्या सँगसँगै विद्यादेवी भण्डारीले पनि सुरु गर्नुभयो, किनकि उहाँलाई त्यो अर्डिनेन्स यति लामो समयसम्म राख्ने र तपाईँहरू सबै मिलेर आउनुहोस् भन्ने संवैधानिक अधिकार छैन। म संविधानभन्दा बाहिर गएर काम गरिरहनु भएको छ। तर अब के हेर्नु पर्यो भने अहिले त अब निर्वाचनको परिणाम आइसक्यो, कुनै एउटा दल या केही दल मिलेर सरकारमा आउँदैछन्, उनीहरूलाई कम्प्लिटली इग्नोर गरेर अहिले भएको सरकारले काम गर्न हुँदैन, किनकि यो अब बिल्कुल ट्रान्जिसनको पनि अन्तिम फेजमा छ यो सरकार, उसले लेजिटिमेसी गुमाइसकेको छ, पब्लिक लेजिटिमेसी गुमायो। तर यसले राजीनामा दिए पनि केयरटेकर गभर्मेन्ट यही नै हुन्छ अर्को सरकार नबनेसम्म। त्यसले राजीनामा दिनु र नदिनुको कुनै औचित्य छैन। अब यो सरकार भने केही दिनको सरकार मात्रै हो, त्यो केही दिनको सरकार भएकोले यसको दायित्व नै के हुन्छ भने आउँदो अपकमिङ गभर्मेन्टलाई फुल्ली सपोर्ट गर्ने र ट्रान्जिसन स्मुथ बनाउने।
अब यहाँनिर समय अत्यन्तै कम भयो सर।
हजुर
मेरो प्रश्न, प्रदेश सभा, प्रतिनिधि सभा, मैले सङ्घीय संसदको कुरा गर्दैछु र सरकार
हजुर हजुर हजुर
अब यो 30 दिनभित्रमा बनिएको छ,
हजुर,
यही गन्जागोलमै रहन्छ कि बन्छ नै?
बन्छ बन्छ, त्यसमा विवादै छैन। सानातिना यी कन्ट्रोभर्सीहरू त हुन्छन्, किनकि हामी प्र्याक्टिस गर्ने फेजमा छौँ, यो पहिलोचोटि यस्तो प्र्याक्टिस भइरहेछ, योभन्दा अगाडि त यस्तो भएको थिएन नि, त्यसले यस्ता कुराहरू आउनु अस्वाभाविक होइन, आउँछन्। तर यसले एउटा निकास पाउँछ र छिटोभन्दा छिटो यी सबै कुराहरूमा एउटा समाधान आउँछ र हामी स्मुथ ट्रान्जिसनमा जान्छौँ।
हस्, धन्यवाद सर।
धेरै धेरै धन्यवाद नारायणजी।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता, ट्युनिसिया विश्वविद्यालयका कानुन विषयका प्रोफेसर डाक्टर सुरेन्द्र भण्डारी। हवस् त, आजका लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।